कलाकारको मात्रा चाहिँ एकदमै थोरै देखियो। अब ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुनुहुन्थ्यो होला, कोही कता, आफ्नो आफ्नो समस्या हुन्छ।
अब जस्तो आमाको पनि इच्छा थियो एउटा राष्ट्रिय झन्डा ओढेर चाहिँ म अन्तिम पटक जान चाहन्छु भन्ने चाहिँ आमाको इच्छा पनि रहेको थियो, जुन चाहिँ तपाईँहरूले पुरा गरिदिनु भयो। तर जो जो कलाकार आउनुपर्ने हो उहाँहरू नआइराख्दाखेरि चाहिँ यो चाहिँ कलाकारको लागि पनि त अलिकति दुःखको कुरा हो नि त, होइन?
एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुनुहुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यो मात्रामा चाहिँ आउनु भएको छैन। तर केही छैन, हामी मिलेर एउटा झन्डा, ठुलो झन्डा सरले लिएर आउनुभयो।
त्यही
मैले सरलाई फोन गरेँ यहाँबाट, एउटा चाहिँ मन दिदी हामी घर मिलेर यहीँ किन्यौँ, सानो झन्डा ओढाइदिइहाल्यौँ।
हो।
आमाको इच्छा पुरा भयो जस्तो।
होइन, आमाको इच्छा पुरा गर्नको लागि आमासँग पनि मैले धेरै मागेको अभिनय पनि गरेको छु। आमा एकदम मलाई जतिखेर भन्दा मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थ्यौँ। अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खै आमालाई अब कति के भन्नु, जति व्याख्या गर्यो अनि कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै
हजुर, मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
अन्तिम पटक के कुराकानी भएको थियो तपाईँको?
अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार गर्ने, मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो। सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ। अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजना आइदिउन् भन्नुहुन्थ्यो। अनि प्लस उहाँले काम गर्दाखेरि पारिश्रमिक पनि नलिने, फोन गर्दा लोकेसन कहाँ भन्ने, अनि त्यत्तिकै हिँडेर हुन्छ कि के गरेर हुन्छ, कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गरेको, पैसा त लिनुपर्छ नि भन्दाखेरि म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनुन्, अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डायरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जो सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो।
उहाँ बिमारी हुनुभन्दा पहिला हाम्रोमा सुटिङमा चेलिङमा आउनुभएको थियो। भन्छ बाबु म कसैमा भात खाँदैन, तिम्रोमा मात्रै खाइरहेको छु।
आमा खानुहुन्न थियो।
हजुर, आमाले भात खानुहुन्थेन।
आमालाई अन्तिम पटक कसरी सम्झिनुहुन्छ?
आमालाई अन्तिमपल्ट अब त्यो त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको होइन। आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने, अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने, अनि आधी बाटोमा पुगेपछि मैले भेट्दैन, आमा के अरे पैसा अब फलफुल अघि किनिहाल्यो नानी भने ल बस्नुभन्दा दुःख हुन्छ नानीलाई भन्ने, फेरि त्यस्तो हुनुहुन्थ्यो भने चाहिँ अब आफै बुझाउनु।